हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel guys. So आज चाहिँ हामी बुढाबुढी जाँदैछौँ मनाङतिर। बुढीलाई घुम्ने रहर लागेर त्यही भएर घुमाउन लाँदैछु। हाम्रो चाहिँ यो पहिलो ट्रिप हुनेछ होइन। ट्रिप अब घुम्ने अब बिहे भएकोदेखि पछि पहिलोचोटि हामी घुम्न जाँदैछौँ लङ टुर चाहिँ। सिधै मनाङ जान्छौँ आज बिहानको त्यस्तै 6:30 7 बज्न लाग्यो होला। सो बाटो चाहिँ यत्तिकै छ, ठिक ठिकै छ ट्राफिकहरू होइन। अब हामी जाँदैछौँ, हामी यहाँ बल्खु पुग्यौँ। राम्रो राम्रो सिनहरू आउनेवाला छ भ्लगमा। धेरै पछि गरेको भ्लग खोइ कस्तो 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 हुँदो रहेछ क्या, बोल्न पनि अप्ठ्यारो टाइपको होइन।
Moments later.
Guys finally हामी चाहिँ यहाँ थाङकोटको चेकपोस्ट नाकाबाट हामी छिर्यौँ तलतिर। अब यहाँबाट धादिङतिर लाग्छौँ। यो चाहिँ काठमाडौँ छिर्ने मुख्य सडक भनौँ न, एउटा बिजी सडक, अति नै अति नै अति नै बिजी सडक यो चाहिँ। अलिकति धुलो धुलो छ तलसम्म। त्यसपछि हामी सरर जान्छौँ पिच पिच। अहिले त नयाँ बाटो बनाएको भन्ने सुन्नेमा आएको छ, हेरौँ के कस्तो हुन्छ। बुढाबुढी रक्स। अब आज हामी ट्राभल गर्दैछौँ सही बाटोको हालत। सो हामीले चाहिँ थोत्रो लुगा लगाएर आएछौँ, अरू लुगा चाहिँ हामीले ब्यागमा पछाडि बाँधेको छौँ झ्याप्प लगाएर होइन। यहाँ यस्तो गरेर यस्तो छ बाटोको हालत, हेर्न सक्नुहुन्छ। खत्तम छ खत्तम। उयो माकुरी पिचलाई चाहिँ यो बाइक ठिक छ, अफरोडलाई चाहिँ अलिकति चाक चाहिँ लास्टै दुखाउँछ, टायरहरू उफ्रिँदैछ। ड्युक not a off-road नि त होइन, it's not for use. यस्तो हुन्छ कि यहाँ चाहिँ लोड ल्याएको हुन्छ, तातिर हुन्छ। अलि अगाडि रोकिदिनु दाइ, कहाँ रोकेको यसरी रङ साइडमा। ल गाइस, अब उता चाहिँ नौबिसेतिर चाहिँ, नौबिसेभन्दा माथितिर चाहिँ मैले भ्लग बनाइनँ किनकि खतमै थियो बाटो माथितिर चाहिँ। तर 80% चाहिँ बनाइसकेछ, माथि टपमा मात्र अलिकति बिग्रिएको छ होइन। त्यसले गर्दाखेरि यो धुलै धुलो भएको छ, ज्याकेटहरू टक्राउनु पर्छ। सो हामी चाहिँ नौबिसेबाट तलतिर लागिसकेको छौँ। अब यहाँबाट खानीखोल, ए खानीखोल अरे फेरि धार्के हुँदै हामी जान्छौँ। यहाँबाट धार्के आउँछ। ओहो बाटो त मेरो बेबको त बस्ने गालो त जान्छै कि हो आज त। बेब कतिको मजा आइरहेछ? मजा त आइहाल्छ नि अब लङ टुर जस्तो कुरामा। त्यही माथि हामी हिमाल हेर्न जाँदैछौँ, तिलिचो जान्छौँ होइन। अब रहर गरेको छ बुढीले, बुढीको इच्छा त पुरा गरिदिनु पऱ्यो नि होइन। नेपालमा बसेर नेपालकै ठाउँ पनि हेर्न पनि सकेन भने त अलिकति ऊ नै होला, लाजै मर्द होला। त्यही भएर जानु पर्यो, जाँदै पनि छौँ। त्यही हो। अब हामीले चाहिँ केही खाएको पनि छैन। सो हामी चाहिँ बिहानै निक्लेको हौँ। अब सकभर त हामी 5 बजे घरबाट निक्लिनु भनेको, यताउति रातभरि ड्रोन चार्ज गरेको चार्ज पनि हराइन्छ। यसो चार्ज गरेर चार्ज सार्ज गरेर निक्लेको, खासै चार्ज त छैन, दुइटा मात्र फुल भएको। त्यही हो। अब हामी बिचबिचमा यसो ड्रोन सोन हान्दै पनि जान्छौँ, अनि अगाडितिर गएर कतै गएर हामी चिया खाने नास्ता खाने गरेर काम गर्छौँ। त्यसपछि हामी नन स्टप राइड गरेर हामी खाना खाने टाइममा राख्छौँ। हो मलेखुमा छु, माछा साछा खाइयो, बुढी यहाँ साथमा छ, बाइक यहाँ छ, मलेखु बजार। क्यारे हामी मनाङ जाँदैछौँ। बुढी कस्तो हुँदैछ तिमीलाई?
अघिल्लाई यहाँ।
हो ल, बोल्ने हालतमा छैन। बाटो यहाँबाट उता खत्तमै छ, अब यहाँबाट यता चाहिँ अलि राम्रो छ भनेर सुनेको छ होइन। हामी चाहिँ डुम्रीबाट भित्र लाग्छौँ, स्थिति हो। ल गाइज, हामीले चाहिँ यहाँ खाजा खायो, अन्डा चना तरकारी सेल खायो, माछा खायौँ मलेखु बजार। अब यहाँबाट हिँड्छौँ हामी। हामीले खाएको चाहिँ गोर्खाली होटेल।
Moments later.
ल गाइज, फाइनल्ली मुगलिन आइपुग्यो हामी चाहिँ। सरर गफ गर्दै बुढाबुढी मार्दै गफ यसो हामी के गफ गर्दै मुगलिन आइपुग्यो भने क्या आनन्दले। तर हल्का चाक चाहिँ दुखेको छ है बेब।
मन त दुखेको छ माकुरी होइन। र अब हामी यतापट्टि लाग्छौँ, यता गयो भने चाहिँ नारायणघाट, नारायणघाट चितवन यताबाट। अब यता मुगलिन, मुगलिन त बजार यही हो, पुल चाहिँ यहाँ छ, यता चाहिँ पोखरा जाने एन्ड त्यहाँदेखि भनौँ न। फाइनली गाइज हामी चाहिँ मुगलिन पुगिसकेको छौँ। अब हामी यहाँबाट जान्छौँ डुम्रे हुँदै मनाङतिर बेसी सहरतिर लाग्छौँ। सो यही हो ठाउँ चाहिँ, यही हो, यस्तो छ यो। यो चाहिँ पुरानो पुल, मुगलिनको पुरानो पुल भयो भने उयो चाहिँ नयाँ है, यो बसहरू चलेको चाहिँ नयाँ भयो। सो अब उयो खतरा हल्लिँदो रहेछ त। डराएको हेर्नु यहाँ, डराएको खतरा डराउँदो। गाडी आएर हो के, यो बस आयो त्यही भएर हल्लियो हो के, पुरै हल्लिँदो रहेछ पुल त।
अघि आएको
के भयो के भयो
मलाई त भूकम्प आए जस्तै लाग्यो।
के भयो रे?
हाल्दाइदिन्छु नै, छिटो हिँड्नु, कहाँबाट जाने?
आयो कस्तो डराएको प्रभु।
यो ओइ मारेको
किन त्यो गुन्डुङ्ग गरेर त्यहाँनिर कति माथि उठेर छ अनि गन्डुङ्ग गरेर डरायो कि बिचराहरू, पुल भत्किएर के भन्ठाने होला नि त। र यो चाहिँ पुरानो मुगलिनको पुल, ऊ त्यो नयाँ भयो होइन। आम्मा त्यो चाहिँ नदी त खतरा गहिरो होला है।
होला नि, यहाँबाट
ए बाइकको हालत त,
मान्छेको होला त्यस्तो
मान्छे त ठिक छ त, तिम्रो अनुहारमा चाहिँ अलिकति खोइ,
के भएछ?
अनुहार चाहिँ अलिकति यहाँतिर उ भएछ। किन हाँसेर? हावा डराएको नि त्यो मान्छे, घन्ट्याङ्ग गऱ्यो अनि पुल भत्किन्छ क्या भन्ठाने क्या बिचरा।
मलाई कस्तो उनीहरूको अनुहारहरू कति कस्तो आयो। यता चाहिँ भन्दैन, हामीले
यो चाहिँ मुगलिनबाट तलतिरको बाटो यस्तो दामी बनाएछ। आम्मामा राम्रो छ है बेब। के कुदाउने हो त यस्तो बाटोमा? कुदाउने हो त? यति त के कुदाएको भएर ए कुदाउँछु नि त हल्का। कस्तो राम्रो बाटो बनाएछ, सलल के नो अलिकति गान्ज्याङ छैन यार। आहा सलल छ त। आहा ल यता चाहिँ बनेछ है बाटो। 80-90 स्पिड हिँड्दा पनि थाहा नै नहुन त। ल गाइज हामी चाहिँ यहाँ तनहुँको डुम्रे भन्ने ठाउँमा आइपुगेको छौँ। अब यताबाट गयो भने चाहिँ पोखरा पुगिहाल्छ। अब हामी यहाँबाट लाग्छौँ, यहाँबाट जान्छौँ हामी बेसी सहर। यहाँ दिदीले केरा बेच्न ल्याउनु भएको रहेछ, केरा किनेको। हाम्रो बेबलाई फेरि लास्टै केरा मनपर्छ है, केरा लभर हो। भयो ल ल केरा किन्यो।
के रे?
अब अलिक अगाडि गएर यसो रोकेर खानुपर्छ, कत्रो गाडी हो म्याकुरी। ल यहाँबाट भित्र छिर्ने बेसी सहरतर्फ मनाङको लागि यहाँबाट छुटियो हाइवे, पृथ्वी हाइवे छोडियो, यहाँबाट अब लाग्यो बेसी सहरको हाइवे।
नेपालको फर्स्ट टनेल छिर्दैछौँ। आहा खतरा छ यार यो ठाउँ चाहिँ। बेब डर लाग्यो? नेपालको पहिलो टनेल भन्छन्, धेरै छैन सकियो। स्पिड ब्रेकर अर्कैवाला बनाएर छ यहाँनिर अहिले। खतरा है है, त्यहाँ चिसो छ है। त्यो पारीबाट यता रहेछ क्या, त्यो पारी पारी हान्दै हुन्थ्यो त एउटा पुलबाट। फोकटमा यो बजेट मात्र बढी गएन। एउटा कुरो बनाइसकेँ होइन, हुन त मेरो बाउको जाने होइन। स्पिड ब्रेकर अर्कै राखेर त अहिले अर्कै खालको, पहिला अर्कै थियो। आमै कत्रो कत्रो डाँडा छ है, डाँडा हेर न बेब। किन जानु, हामी त खोल्दै खोल्दै जाने हो। अब यो अफरोडै अफरोड, अब यहाँबाट पुरै अफरोड हो, अब एउटा छैन अनरोड। ढलाङको बाटो भए मात्र हो, नत्र त छैन, यस्तै हो बाटो। ताङरिङ, welcome to Tangring झरना, मर्स्याङदी लमजुङ। ल उता फर्क ल, म खिच्छु। कस्तो भइरहेछ तिमीलाई? हँ
उता हेर्नु न हावाले
कहाँ पानी?
हावाले पानी
यहाँ त यस्तै यस्तै गाडीमा त चल्छ, टुकचुक टुकचुकवाला। गोप्रो ह्याङ, गोप्रो ह्याङ। ठिक छ अहिले। 5 testing 1 2 3 1 2 3। थोट बाटो त। ओइ के हो, पानी आएको हो? यहाँ हेर न, यहाँ यहाँ ढुङ्गाहरू सबै झर्ला नि फेरि। यहाँ त वाल लाउँदै रहेछ यार यस्तोमा है, जालीवाला वाल लाउँदैछ रहेछ। ऊ त्यो सेक्सन हो कि सबभन्दा खतरा डेन्जर, वर्ल्डको टप 10मा पर्छ त्यो। खतरा हेर नि त्यहाँ। ल हेर यहाँ ढुङ्गामा रड गाडेर के गर्नु लागेको छ यहाँ। यहाँ त ढलान हान्दैछ, बाटो बढाउनलाई ढलान हान्दैछ यहाँ। ल हेर, डेन्जरस। डराएको? बम हाल्यो हो क्या त्यहाँतिर? बम हाल्यो हो क्या उतातिर? त्यस्तो लाग्यो। के रोड त सानो छ नि, बस चाहिँ कसरी आयो होला सोच न। अस्ति बस ल्याउने मान्छे खतरा हो क्या, म्यापिङ गरिरहेछ। हैट।
ऊ त्यो माथि हेर नि झन्। पहिला त झन् त्यो ऊ नै थिएन, त्यो बार जस्तो थिएन। अँ डेन्जर आइदिएको त। This is the road man, this is the road. ल हेर, ल हेर, यहाँ र यहाँ ढुङ्गा पत्थर पत्थर। ठिक छ। ल गाइज, हामी चाहिँ मनाङमा धेरै नै माथि आइसक्यो, चामीभन्दा माथि। लास्टै गाह्रो अरे अफरोड चलाउनु त बाइक, चाकै दुखिसक्यो। अब यहाँबाट अब एप्पल फार्म आउँछ होला, त्यसपछि एउटा पहिरो जस्तो त्यो ढुङ्गा काटेको बाटो, अनि माथि के भन्छ त्यो म्याग्नेटिक हिल हुँदै हामी ढिकुर पोखरी हुँदै मनाङ छिर्छौँ। सो जाँदैछौँ, बाटो यस्तो छ, बेबको पनि चाक दुखिसक्यो भन्छन्, छेउपट्टि नजाउँ। हट, 390लाई यसरी कुदाइरहेको छु मैले, कसरी कुदाउँछ यसरी आकुरी। थट, बाइक त ध्वस्तै हुने भयो नि। एकचोटि घुम्ने भयो, घुम्न त। गाइज हामी चाहिँ यहाँ मनाङको एप्पल फार्ममा आइपुगेको छौँ, मेरो बुढी र म। एप्पल फार्म हो यो, दायाँ बायाँ पुरै एप्पलको फार्म हो। अहिले चाहिँ भर्खर मुना पलाइरहेको रहेछ। अब असार साउनदेखि त चिचिला पलाउँछ, त्यसपछि असोज कार्तिकतिर त पुरै पाक्छ, रातै हुन्छ यो। एप्पल फार्म हो यो चाहिँ, ठुलो मात्रामा छ यहाँ चाहिँ आलु एप्पल फार्म। आलु खेती गरे जस्तो गरेर गरेका डेन्जर तरिकाले। ठिक छ, राम्रो हो, गर्नुपर्छ। बाटो पुरै अप्ठ्यारो, बाटो अप्ठ्यारो। Manang village apple farm. क्या स्याउ बास्ना आउँछ है? किन थाहा छ? स्याउको रक्सी बनाउँछ यहाँ। मनाङ भन्ने चाहिँ वाइन छ नि, वाइन हो कि ब्रान्डी हो कि हुस्की हो, यहाँ बनाउँछ क्या। खतरा बाटो है, तल पनि ढुङ्गा, बिचमा काटेर बनाएको। ओ my God. ल हेर, वर्ल्डको डेन्जरस रोडमा पर्छ यो सेक्सन भनौँ न। तल यस्तो छ। मुस्ताङको बाटो धेरै राम्रो हो नि बेब, यो हेर त तल हेर, आ हुन्छ है, डराएर होला। छ्या कसम। हामी चाहिँ म्याग्नेटिक हिल आएको अवस्था ड्याममा लाएर यहाँनिर एकचोटि रोकौँ न, यहाँनिर साउन्ड आइरहेको छ फेरि, यो माथि रोकौँ ल। पानी हेर न कति सङ्लो, ल हेर त्यहाँ हेर, ओर्ल न ओर्ल, के जान्छ र। हजुर हिमाल उयै हो कि ऊ त्यहाँ चोटोमा देखिरहेछ नि, त्यसको पनि अर्को माथि छ कि त्यहाँ सेतो ऊ भएर नदेखेको ऊ त्यहाँ छ। ऊ तिमीलाई
आनन्द पनि लागिरहेछ अनि हल्का हल्का थकित थकित पनि लागिरहेछ।
यो भ्यू हेर्दा कस्तो लाग्यो?
यो भ्यू
भर्खर सुरु भयो मनाङको भ्यूहरू।
आनन्द लाग्यो नि। अब यस्तो ठाउँ पनि रहेछ नेपालमा।
यहाँनिर छ हिमाल, सेतो छ, चिसो आयो है अहिले चाहिँ। त्यही हो, गति यस्तो छ यो हाम्रो, खत्तम बर्बाद। हाम्रो बेबी यहाँनिर चुरपुर चुरपुर भइरहेछ। Finally we are in Manang. मनाङको छेउछाउले छुइसक्यो हामीलाई, देख्न सक्नुहुन्छ सर्लक्क लाएर। हेर बेबी, हामी आइस लेक जानु पर्ला अझ, ब्लू लेक। ग्रिन लेक चाहिँ उतापट्टि पर्छ अप्पर पुसाङतिर, आउने बेला छिराउन त्यताबाट, यताबाट जाने बेला चाहिँ त्यो ब्लू लेक छिरेर जानु पर्ला, बाटोमै पर्छ यो बाटोको। सो यो बाटो चाहिँ नयाँ हो, हामी चाहिँ अस्ति नै जाने बेला उताको बाटो गएको थियो, अप्पर पिसाङ भनेर एउटा ब्राका हो कि के भन्ने ठाउँबाट गएको थियो। आइस थियो नि त त्यतिखेर, यतातिर आइस थियो, सो अहिले आइस छैन, यताबाट हिँड्दैछौँ हामी चाहिँ। मेरो बेबलाई लिएर जाँदैछु म। कलरै अर्को है बेब, यो बोर्डको हेर न कलर। यहाँतिर पनि लेक थियो होला, ऊ भएछ पुरै सुकेछ। चौरीहरू यत्तिकै चरिरहेको छ हेर, त्यत्तिकै हो, मान्छेको त मान्छेकै हो। एउटा चौरी गाई 1.5 लाखमा काट्छ भन्छन्, याकको मासु भन्छ नि, त्यही भएर महँगो परेको त। खोइ चितुवाले त अट्याक गर्दैन होला सायद, बाघ यता बाघ हुँदैन होला चिसो ठाउँमा, के बाघ हुन्थ्यो? चितुवा चाहिँ हुन्छ क्या, ऊ स्नो लियोपार्ड हुन्छ क्या। हामी चाहिँ ऊ त्यो पाखै पाखा गएको अस्ति न, त्यो पाखै पाखा।
सिनेरी नै अर्कै छ के। त्यो माथि चाहिँ त्यो बादल नलागे भए हिमालै हिमाल हो क्या त्यो। सनसेट डुब्नै लाग्यो हेर नि, क्या दामी देखेको। डुब्यो भने नि भयो सनसेट। डुब्यो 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 डुब्यो, हेर है बेबी, डुब्यो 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 है। दामी दामी ल, मेसमराइजिङ भ्यू पायो ल हामीले। आहा हेर नि यहाँ क्या दामी परिदिएर ल यार। यो हो नि त म्याकुरी स्वागत हो क्या यो बेब, के होइन यत्रो चाक दुखाएर आयो नि हामी, स्वागत गरे हो क्या यो हिउँले। सर्लक्कै ल हेर दामी हिउँ परिदिएर ल, सानसानो परिरहेको छ क्या, फ्याट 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 पऱ्यो होइन, सानसानो परिरहेको बवाल। अब उतापट्टिको बाटो जानुहोस् हामी। तर यो बाटो चाहिँ सबै सिधा सिधा राम्रै रहेछ यो बाटो यताको। ओ लोवर पिसाङको चाहिँ दामी है। ल मनाङ यो मनाङ मनाङ चाहिँ यो माथिबाट जाने, हामी खाङसार जाने। छेउछेउ हिँड्नु पऱ्यो यार, छ्या छेउछेउ हिँड्नु पऱ्यो क्या। ल अब हामी खाङसारतिर लागियो। खाङसार चाहिँ यहाँबाट त्यस्तै 10 किलोमिटर जति होला, धेरै छैन। ऊ भारी त्यो कालो डाँडा तल हो क्या अरे खाङसार चाहिँ। सो हामी भोलि तिलिचोको लागि हिँड्नको लागि खाङसार गएर बस्नुपर्ने हुन्छ। बिहानै तिलिचोको लागि हिँड्नुपर्छ, बेलुका त बेस काम गरेर बस्निन्छ। त्यसपछि ओ my God, त्यसपछि अनि फेरि भोलिपल्ट बिहानै उठेर तिलिचो, अनि एकछिन त्यहाँ उ गरेर अनि फेरि हामी बाइक भएको ठाउँमा खाङसारै आइपुग्छौँ। त्यही हो। ओ my God, एक दिन स्टे यहाँ, भोलि त्यहाँ, हाम्रो 3 दिन स्टे हुन्छ यहाँ। त्यसपछि डाइरेक्ट हामी तल झर्छौँ। ओहो लेकबाट ब्यासी, ब्यासीबाट लेक हुँदै होइन। Guys, finally we are in Khangsar. Shit man, oh my god. यतै बस्नु पर्ला, यहीँ राख्नु पर्ला, त्यहाँ सोध्नु पर्छ त्यो माथि गएर होइन। फाइनली रुम कस्तो लाग्यो trip? We are in Khangsar. खाङसारको होटेलमा छौँ हामी। ब्याग हालत यस्तो छ है। बत्ती चाहिँ अलिकति मजबुत रहेछ, यो एउटा नबल्ने रहेछ, एउटा मात्र बल्ने रहेछ। सो चिसो छ। भोलि बिहान हामी यहाँबाट जान्छौँ तिलिचो बेस क्याम्प। जिउ हल्लिरहेछ यार मेरो त पुरै। ल ट्याक्कै आइपुग्यो खाङसार। तातो भएर बसिरहेछौँ। अनि हाइनेक चाहिँ ल्याउनु बिर्सेछ, ज्याकेट र सुरुवाल चाहिँ तातो छ। अनि टोपीले न्यानो आइरहेछ घाँटीतिर टाउकोतिर। मेरो छोनुमुनु पनि यहाँनिर चाटाचिटीको भइसक्यो। अब हामी तातो के सुप खान जानु पऱ्यो यार, लास्टै चिसो। आमामा हिउँ चाहिँ परेको छैन तैपनि चिसो, लास्टै चिसो।
हिमाल त यहीँ छ कि अनि यहीँ छ हिमाल, झलबाटै हो नि त फेरि होइन। अब हामी सुप खान जाने, त्यसपछि खानासाना खाएर सुत्ने, भोलि बिहान हिँड्नुपर्छ नि फेरि। कहाँ रे हामी जाने?
तिलिचो।
तिलिचो। हिँड्न सक्छौ नि?
सक्छु।
उल्टो म चाहिँ हिँड्न नसक्ला फेरि है। तिमी त हिँड्न सक्छौ मलाई थाहा छ।
के गर्नु?